नमस्कार दर्शकवृन्द, माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। जन्मपछि मृत्यु निश्चित रहेको छ, यो ध्रुव सत्यलाई कसैले नकार्न सकिन्न। ललितपुर वडा नम्बर 12 अबमा रहनुभएका र पूर्व मुख्य सचिव र पूर्व लोकसेवा आयोगका अध्यक्ष र कानुन व्यवसायको अध्यक्ष रूपमा रहनुभएका र रोट्र्याक र रोटरीसहित विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहित आफ्नो सम्पूर्ण जीवन नै राष्ट्र सेवामा समर्पित गर्नुभएका तिर्थमान शाक्यको असामयिक निधन भएको छ भने उहाँको सम्मानमा, उहाँको श्रद्धाञ्जलीको लागि विभिन्न स्थानमा उहाँलाई चाहिँ सम्मान कार्यक्रम गरिएको छ भने यसै क्रममा उहाँकै जन्मस्थान र उहाँकै यो निवास अगाडि हखटोलमा उहाँलाई सम्मान कार्यक्रम गरिएको छ। र यस सम्मान कार्यक्रममा नेपाल सरकारका परराष्ट्र मन्त्रीदेखि लिएर यहाँका सिडिओ, प्रहरी र यहाँका गण्यमान्य व्यक्ति लगायत यहाँका सभासदहरूले उहाँलाई सम्मान गरेर गइसक्नु भएको छ भने यहाँका स्थानीय जनताको पनि उहाँलाई सम्मान गर्नेहरूको भिड नै लागेको छ। उहाँको यो श्रद्धाञ्जली क्षेत्रको प्रस्तुति यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ।
उहाँले तिर्थमानजीको यो निधनलाई हामी सबैलाई गहिरो चोट पुर्याएको छ। उहाँप्रति म सबभन्दा पहिले त हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारका सबै पीडित सदस्यहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
उहाँले औपचारिक रूपमा मुख्य सचिवको रूपमा वा लोकसेवाको नेतृत्वको रूपमा त्यसको सेवा त गर्नु नै भयो। त्यो चाहिँ सबैले अत्यन्तै राम्रो सँग सकारात्मक कामको रूपमा स्मरण गरिरहनेछन्। तर उहाँ खालि औपचारिक रूपमा मुख्य सचिव वा लोकसेवाको अध्यक्षको रूपमा मात्रै स्मरण गरिने व्यक्तित्व होइन। उहाँ चाहिँ उहाँको स्वच्छता, उहाँको देशभक्ति र उहाँको लगातारको सचेतनता नेपाली समाजमा रहेर नेपाली समाजलाई कता लैजानुपर्छ, सरकारले के काम गर्नुपर्छ, सधैँ विचारहरू व्यक्त गरिरहनुहुन्थ्यो। त्यस कारणले यो कोणबाट पनि उहाँको योगदान हामी सबैलाई प्रेरणादायक रहिरहनेछन्। त्यसैले उहाँ खालि राष्ट्रसेवक औपचारिक रूपमा मात्रै हुनुहुन्थेन, उहाँ अनौपचारिक रूपमा नि सधैँ नेपालीहरूको लागि निम्ति, नेपालको निम्ति भलो चिताउने र आफ्नो क्षेत्रबाट सधैँ केही न केही गरिरहने सकारात्मक सोचका धनी हुनुहुन्थ्यो। उहाँलाई हामीले गुमाएर नेपाली समाजले ठुलो क्षति बेहोर्नु परेको छ। हामीले उहाँबाट देशभक्ति, स्वच्छता र देश र जनताको हित को पक्षमा उहाँले गर्नुभएको कामले हामी सबैलाई उहाँलाई स्मरण गर्न र उहाँको शिक्षाबाट, उहाँको सेवाको शिक्षाबाट प्रेरणा लिइरहन हामीलाई मद्दत गर्नेछ, उत्प्रेरित गर्नेछ र हामी त्यस रूपमा उहाँलाई सधैँ स्मरण गरिरहन्छौँ। अन्तिम सम्मान श्रद्धाञ्जली गर्दाखेरि सम्मान राष्ट्रले गर्छ नै, त्यसमा उहाँलाई सलामी दिने कार्यक्रम छ। तपाईँहरूले ठिकै सोच्नुभएको र सरकारले पनि उहाँलाई चाहिँ सलामी दिने निर्णय गरेको छ।
भन्दाखेरि त्यो उतै सलामी यहाँदेखि चाहिँ यहाँ सम्मानसहित त्यस्तो
उतै सलामी दिन्छ। आर्यघाटमा सलामी दिने हाम्रो चाहिँ नीति अन्तर्गतको निर्णय गरिसकेका छौँ हामीले।
हस्, धेरै धेरै।
हाम्रो तिर्थमान दाई ललितपुरको जिल्लाको उहाँ एउटा हाम्रो निम्ति गहना। ललितपुरबाट उहाँ बाहेक अरू कोही पनि मुख्य सचिव बन्नु भएको छैन, उहाँ मात्र एकजना हो। र उहाँ एउटा मुख्य सचिव अथवा कर्मचारीको रूपमा मात्र होइन, यो समाजमा पनि अत्यन्तै भिजेको व्यक्तित्व। अहिले यो ब्यानर हेर्नुहोस्, उहाँले इस्ट्याब्लिस गरेको विभिन्न संस्थाहरूको ब्यानर अहिले यहाँ पनि टाँगिएको छ। र मेरो विशेष गरेर उहाँसँग चाहिँ भेटघाट चाहिँ अब उहाँ मुख्य सचिव हुँदा त म भर्खरै विद्यार्थी नै थिएँ र उहाँसँग मेरो अलिकति आत्मता बढेको चाहिँ मैले चुनाव जितिसकेपछि र त्योभन्दा पहिला चाहिँ उहाँ रोटरी क्लबमा इन्भल्भ हुनुहुन्थ्यो। रोटरी क्लबको यो डिस्ट्रिक्टको गभर्नर पनि, नेपाल डिस्ट्रिक्टको, नेपाल भुटानको गभर्नर पनि उहाँ हुनुहुन्थ्यो। अब रोटरीमा मेरो अरू परिवार सदस्य पनि इन्भल्भ भएको कारण उहाँसँग मेरो अलि बढी चिनजान पनि भयो। र एउटा कुरा चाहिँ उहाँले हामी सबैलाई, प्रेमजी लगायत हामीलाई, मभन्दा पहिलाका सांसदहरूलाई पनि एउटा गार्जियनको रूपमा उहाँले हामीलाई सल्लाह पनि दिनुहुन्थ्यो, एडभाइस पनि गर्नुहुन्थ्यो। अब उहाँ अत्यन्तै जेन्टल मान्छे, धेरै स्वर पनि ठुलो होइन, तर सानो स्वरले अत्यन्त गौण कुराहरू, अत्यन्तै महत्त्वपूर्ण कुराहरू उहाँले अब यो देशमा, देशको बारे र हाम्रो ललितपुरको बारे पनि यो गर्नु पर्ला, त्यो गर्नु पर्ला भनेर अत्यन्तै सफ्ट हिसाबमा उहाँले आफ्नो कुराहरू राख्नुहुन्थ्यो। र त्यसलाई मैले मात्र होइन, हामी सबै पार्टीका हामी कार्यकर्ताहरूले, हामीहरू जनप्रतिनिधिहरूले पनि उहाँलाई एउटा गार्जियनको रूपमा हामीले लिएको हौँ। उहाँ बित्नुभयो, उहाँ आत्माको चिर शान्तिको म कामना पनि गर्न चाहन्छु, तर उहाँलाई हामीले अत्यन्तै मिस पनि गर्नेछौँ।
सबभन्दा पहिले म तिर्थमान दाईप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँ साँच्चै भन्नुपर्दा हामी सानो छँदादेखि यो स्थानीय यही हखा टोलमा जन्मिएर उहाँले आफ्नो उच्च शिक्षा पछाडि जसरी एउटा ब्युरोक्रेसीमा नेपालको एउटा मुख्य सचिवसम्म हुनका निमित्त उहाँले चाहिँ नि सफलता जुन हासिल गर्नुभएको छ, त्यो हाम्रो ललितपुरको निमित्त पनि एउटा गौरवको कुरा हो। र उहाँले आफ्नो जीवनमा धेरै कामहरू गर्नुभएको छ। त्यो स्तरमा बसेर उहाँले नेपालको एउटा राजनीतिक इतिहासमा पनि एउटा चाहिँ नि कर्मचारी व्यवस्थाभित्र पनि उहाँले चाहिँ जुन खालको आफ्नो योगदान गर्नुभएको छ, त्यो एकदम महत्त्वपूर्ण कुराको रूपमा हामीले लिएका छौँ। अब उदय दाइ हामी सँगै छौँ अहिले संसदमा र मूलतः हामी ललितपुरकै सांसदहरू हिसाबले पनि उहाँप्रति सम्मान छँदैछ। र उहाँ एउटा यो कम्युनिटीभित्र अझ विशेषतया चाहिँ यहाँ नेवार कम्युनिटीभित्र त्यति बेला जुन बेला चाहिँ नि हाम्रो चाहिँ पढाइ एकदम न्यून हुने अवस्थामा पनि उहाँले चाहिँ धेरै शिक्षा हासिल गरेर त्यो ठाउँमा पुग्नु भनेको एउटा गौरवको कुरा हो। ललितपुरको सिङ्गो राष्ट्रको निमित्त पनि उहाँको योगदान उल्लेखनीय छ।
अहिले उहाँलाई चाहिँ उहाँको जुन जीवनमा हाम्रो टोलको लागि जे जति उहाँले योगदान दिनुभएको छ त्यसलाई चाहिँ सम्मान गर्दै हामीले यो सम्मान कार्यक्रम, यो हाम्रो श्रद्धाञ्जली कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ हामीले विभिन्न क्षेत्रबाट आउनुभएका र उहाँप्रति श्रद्धा दिनुहुने महानुभावहरूलाई चाहिँ एउटा चाहिँ अन्तिम श्रद्धाञ्जलीको रूपमा एउटा प्लेटफर्म बनाउनको लागि हामीले यो कार्यक्रम राखेको हो। र अहिलेसम्म चाहिँ हामीले 8 बजेदेखि कार्यक्रम अहिलेसम्म हेर्दाखेरि चाहिँ सयौँ मान्छे, मन्त्रीदेखि सिडिओ साहेबदेखि समाजका विभिन्न क्षेत्रका काम गर्ने, जस्तै हाम्रो राजनेताहरू भयो, उहाँहरू सबैले उहाँले गर्नुभएको हाम्रो समाज र देशको लागि गर्नुभएको योगदानलाई चाहिँ सम्झने, उहाँहरूबाट चाहिँ दुःख व्यक्त गर्ने, उहाँहरूप्रति सम्मान प्रकट गर्नुभएको छ। त्यसको लागि उहाँहरूप्रति हामी आभारी छौँ र भविष्यमा पनि उहाँ जस्तो व्यक्ति हामी यस टोलमा पाऊँ भन्ने कामना गर्दछौँ। धन्यवाद।
यसपछि यहाँको के कार्यक्रम, अन्त्येष्टि कार्यक्रम के?
अब यहाँबाट हामी चाहिँ 11:30 बजीतिर हामी सम्मानका साथ हामी चाहिँ हाम्रो यो बागमती त्यहाँ चाहिँ जान्छौँ र त्यहाँ हाम्रो दाह संस्कार हुन्छ र त्यहाँ पनि हाम्रो नेवारी परम्परा अनुसार त्यहाँ हाम्रो चाहिँ पूजाआजा हुन्छ र त्यहाँ हामी अन्तिम संस्कार गर्छौँ त्यहाँ।
उहाँको चाहिँ ठुलो योगदान छ। हिरण्यवर्ण महाविहारमा 30जना आजुहरू हुनुहुन्छ। त्यसमा यसो हामीले हेर्दाखेरि, आजको दृष्टिकोणले हेर्दाखेरि उहाँ चाहिँ सबभन्दा योग्य, लायक, जान्ने बुझ्ने, धेरै अनुभव भएका उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक मैले हामी 30 जना मध्ये अरू देखिएन। त्यसकारण उहाँको चाहिँ निधनले हामीले ठुलो चाहिँ सङ्कट नै भनौँ न, त्यति विद्वान मान्छे हामी 30 जना मध्येमा छैन। यस अवस्थामा हामी छौँ। हामी साह्रै मर्माहत विषयमा भइरहेको छौँ।
म तिर्थमान शाक्यको ठुलो छोरी प्रमिला शाक्य बोलेको। अब मेरो तर्फबाट मैले आफ्नो बुवाको बारेमा भन्नुपर्दा म उहाँलाई एक महान व्यक्तिको रूपमा म मान्छु। मेरो बुवा भएर मात्र होइन, तर उहाँको अचम्मको बानी कस्तो थियो भने एकदम सिम्पल, सरल, स्वावलम्बी, स्वाभिमानी, इज्जतदार कुरा गर्ने होइन, कसैको लोभ लाभ लोभ नगर्ने होइन, सकेसम्म आफूले दिउँ, आफूले लिने होइन दिने हो होइन, त्यसरी जानुपर्छ हामी। सकेसम्म अब टोलमा कसरी हामीले सहायता गर्ने, अब टोलमा मात्र होइन, उहाँले आफ्नो भनौँ न उहाँले आफ्नो लाइफै आफूले सरकारकोमा सुम्पिनु भएको थियो। उहाँलाई घरको केही त्यो थिएन, मेरो मम्मीले सबै हेर्नुहुन्थ्यो घरको। अब उहाँले यस्तो पनि मम्मी एउटा त मम्मीको पनि एउटा भन्छ नि केटीहरूको हात भएपछि केटाहरू त्यो भन्ने कि मलाई आएन त्यो उखान टुखान, मलाई राम्ररी भन्न आएन त्यो चाहिँ। अनि त्यही मम्मीको हात पनि धेरै छ यसमा होइन, एकदम सपोर्टिभ थियो मम्मी पनि। अनि बुवालाई एकदम धार जस्तो बस्नुहुन्थ्यो मम्मी के, त्यो जस्तै ब्याकबोन जस्तै। अनि उहाँ यस्तो हुनुहुन्थ्यो एकदम सिम्पल, जोसँग पनि एकदम नरम बोल्ने होइन, इभन बराल्नेदेखि लिएर माथि ठुलै पदको किन नहोस् सबैलाई तपाईँ नै भन्ने गर्नुहुन्थ्यो उहाँले होइन। उहाँको मिठो बोली वचन हुने, तर यतिसम्म कि उहाँलाई मन नपराउने मैले अहिलेसम्म चाहिँ भेटेको छैन होला कहीँ कहीँ होइन, त्यो हामीलाई थाहा भएको छैन। तर अहिले यहाँ लस्कर आएको देख्दाखेरि पनि अब हामीलाई हिजो पनि अब रोटेरियनमा पनि उहाँ गभर्नर हुनु भइसकेको नाताले गर्दा त्यहाँ पनि श्रद्धाञ्जलीको लागि होइन, श्रद्धाञ्जलीको लागि उता पनि 2-3 घन्टाको लागि उहाँ प्रोग्राम राख्नुभयो। त्यसरी नै श्रद्धाञ्जली विभिन्न किसिमको विभिन्न ठाउँबाट आउनुभयो। अब यो पनि हाम्रो बुवा, हामी त मङ्गल बजार ललितपुर वडा 12 हखाटोल हो, अब त्यहाँ यहाँ बस्ने हो। अब भएको नाताले बुवा यहीँ जन्मेर यहीँ सबै भएर भएको नाताले गर्दा यहाँ हाम्रो टोलवासीहरू, यहाँ सङ्घ संस्थाहरू, यहाँ अब अध्यक्ष हाम्रो टोलवासी अध्यक्षहरू सबैजना मिलेर चाहिँ होइन उहाँ यहाँ जहाँ जन्मिनु भएको त्यहाँ पनि हाम्रो टोलमा पनि उहाँलाई श्रद्धाञ्जली हामी अर्पण गर्न चाहन्छौँ, त्यसको लागि हामी चाहिँ लिन आउँछौँ भनेर उहाँले चाहिँ हामीलाई 8 बजीतिर हाम्रो घरमा आउनु भएर लिन आउनु भएर यहाँ चाहिँ भव्य साथ श्रद्धाञ्जली गर्नुभयो। उहाँलाई सबै किसिमको सबै ठाउँको आइडिया चाहिँ कसरी त्यो सानो ब्रेनमा भयो जस्तो लाग्छ। हामी अचम्म हुन्छौँ, कहीँ भगवान् त होइन मेरो बुवा, कहीँ यस्तो त होइन भनेर म आफू पनि अचम्म मानेर कहिलेकाहीँ कस्तो के इमेजिन गरिरहेको हुन्छु एक्लै बस्दा, मेरो बुवा कस्तो त, कस्तो मान्छे त होइन, जे गर्दा पनि नरम होइन, कसैसँग ठुलो कुराले बोलेको पनि थाहा छैन मलाई, झर्केको पनि थाहा छैन होइन, एकदम सरल भाषा। अब यति भनेर म यहीँ टुङ्ग्याउँछु हजुर। अब कति बोलिराख्ने, जति बोले पनि मेरो बुवाको बारेमा धेरै बोल्ने छ हजुर। धन्यवाद।
जिगु नां चाहिँ शर्मिला शाक्य खः। जि चाहिँ तिर्थमान शाक्यया चाहिँ चिधिकःम्हपट्टि म्ह्याय् खः। जितः आः धायेगु ला बाःया बारे धायेगु ला जिं धयाच्वने माःगु थें मच्वं, दक्वस्यां खनाच्वनागु दु, बांलाः यानाच्वंगु, स्वयाच्वनागु दु। अय्‌जुयाः चाहिँ जितः मेगु छुं हे धायेगु मतिइ मदु कि जिगु आः जिगु स्थिति चाहिँ दिमागय् जिगु स्टक जू थें जिं फिलिङ हे यानाच्वनागु मदु नि आः बाः मदु धयाः चाहिँ। तर न्हापांनिसें जिं स्वयाच्वनागु चाहिँ बाःयात मांयात जिं हे खः, यो ट्रिटमेन्टया बारे। उकिं चाहिँ आः जिं धायेगु धइगु छु हे धाःसा आः मां व बाः 3 महिना, विदिन 3 महिनाया भित्रय् चाहिँ मफयाः चाहिँ थथे बिते जुल। आः जिमित चाहिँ गय् छु जुल धइगु आः तक नं जिमिसं सोचे याये मफु जुयाः चाहिँ आः मां व बाः थथे थन सुखावती भुवनय् निम्ह नापलायेमाः जिगु चाहिँ बिचार चाहिँ नापलानाः चाहिँ अन चाहिँ निम्ह चाहिँ सुखावती भुवनय् बास जुइमा धइगु चाहिँ याकनं चाहिँ सुखा बास जुइमा धइगु चाहिँ जिं उलि हे कामना याना का। मेगु धायेगु चाहिँ जिं छुं हे मनके धन्य।
हजुर, धन्यवाद। माउन्टेन टेलिभिजनत चाहिँ धन्यवाद।
नमस्कार।
नमस्कार।
हजुरको परिचय?
म चाहिँ रोटरी नेपालको पूर्व गभर्नर किरणलाल श्रेष्ठ, पोखराबाट। आदरणीय परम पूज्यनीय तिर्थमान शाक्य, नेपाल सरकारको मुख्य सचिव, लोकसेवा आयोगको अध्यक्ष मात्र नभइकन रोटरी नेपालको एउटा गौरव थियो। नेपालको राष्ट्रको लागि एउटा शान थियो। आज मलाई संसारभरका मित्र देशहरूको साथीहरूबाट उहाँबारे आउनु धेरै शोक सन्देश आउनुभएछ। सबै दङ्ग परेर आश्चर्य प्रकट भइरहेछ। यस्तो कि उहाँ सर्वगुण सम्पन्न, हामीले सुन्ने गर्छौँ, फलेको वृक्ष जहिले पनि नुहाउँछ। र बुद्धको सन्देश अप्पदीपो भव, आफ्नो बत्ती आफै बाल्नुपर्छ, हिँड्नुपर्छ भन्ने भावना राखेर कसैलाई नचिडाउने, कसैको हित विपरीत नगर्ने, शिक्षामा अग्रणी, 2030 सम्म नेपाललाई पूर्ण साक्षर लागू गर्नुपर्ने अठोटका अभियानका साथ लाग्नुभएका हाम्रा तिर्थमान शाक्यज्यूले धेरै भूकम्पपछि धेरै भत्केको स्कुल बनाउनु भयो, धेरै सुकुम्बासीहरूलाई र भूकम्प पीडितलाई घरहरू बनाउनु भयो। स्कुलहरूको लागि त उदाहरणीय छ। उहाँको हरेक काम उदाहरणीय र स्मरणीय छ। हामी रोटरियन सबै उहाँलाई पछि लागेर उहाँका अधुरो कामहरू हामी पुरा गर्छौँ र देशलाई यस्तो मान्छे आवश्यक छ। र जुन अपूरणीय क्षति उहाँबाट भयो, उहाँहरू जानुभएर भएको छ र त्यो चाहिँ हामी सबै नेपालीहरू मिलेर, रोटरी साथीहरू मिलेर उहाँले जुन जग हाल्नुभएको छ, त्यो जगलाई हामी सबै पुरा गर्नेछौँ। र उहाँ नेपाल मात्र होइन, प्रशासन क्षेत्र होइन, उहाँ अन्तर्राष्ट्रिय रोटरीमा पनि सबैबाट मान्यजन, सबैबाट मान्यजन, के बुढा, के पाका, के बाजे, के बजै, के दिदी बहिनी, उहाँ सबैको प्रिय हुन्थ्यो। उहाँको साथसाथै 2 महिना अगाडि दिवंगत हुनुभएका नानी शोभा भाउजू पनि साह्रै प्रिय थियो। हामीले यस अपूरणीय क्षतिमा हामीले यो क्षति पुरा गर्न सक्दैनौँ, तर हामी सङ्कल्प गर्छौँ, उहाँले जुन अभियान रोटरी मार्फत शिक्षा स्वास्थ्यमा अगाडि बढ्ने अभियान चलाउँछौँ, त्यो हामी पुरा गर्नेछौँ। यो सङ्कल्प यहाँहरूसँग म गर्न चाहन्छु। धन्यवाद।
हजुर, सर्वप्रथम त उहाँ नेपालको विभिन्न विहारहरूमध्ये अति प्रसिद्ध विहार हिरण्यवर्ण महाविहार, जुन ललितपुरमा अवस्थित छ, जसलाई गोल्डन टेम्पलको नामले पनि विश्व प्रसिद्ध छ, त्यहाँको उहाँ सर्वसंघ अर्थात् त्यहाँको एकजना शाक्य भिक्षु हुनुहुन्छ। र रोल क्रममा उहाँ विभिन्न माथि जुन सङ्घको परम्परामा अगाडि बढ्दै एकजना विशिष्ट एकजना सङ्घ सदस्य, जुन यहाँ 20 थापाहरू छन्, मध्ये एकजना उहाँ त्यति माथिल्लो तहसम्म पुग्नुभएको व्यक्ति र सँगसँगै फेरि नेपालको जनप्रशासनमा नेपालको जुन व्यवस्थापिका छ, त्यहाँ पनि मुख्य सचिवसम्म हुन सफल हुनुभएको मात्रै उहाँ मुख्य सचिव हुनुभएको ठुलो कुरा होइन। मुख्य सचिव भएर जुन ढङ्गले उहाँले कार्य सम्पादन गर्नुभयो र एउटा निश्चल छवि बनाउन उहाँ सफल हुनुभयो र एकजना सफल राष्ट्रसेवकको रूपमा प्रस्तुत हुनुभयो, त्यो राष्ट्रको लागि नै महत्त्वपूर्ण कुरा हो। अरूहरूलाई पनि अनुकरणीय यो हुन जान्छ यो। र त्यसपछि उहाँ आफ्नो निवृत्ति जीवनमा, सेवानिवृत्तिपछि पनि आफ्नै हिरण्यवर्ण महाविहारमा पनि संलग्न भइराख्नु भएको, क्रियाशील भइराख्नु भएको, सँगसँगै विशेष गरिकन ललितपुर क्षेत्रमा विभिन्न सामाजिक धार्मिक कार्यहरूमा उहाँको राम्रो संलग्नता छ। भनेको उहाँको भौतिक सहभागिता मात्रै होइन, उहाँबाट दिइने सल्लाह सुझावहरू बडा कन्स्ट्रक्टिभ हुन्थे र त्यस्तो एउटा रचनात्मक भूमिका निभाइ आइराख्नु भएको व्यक्ति। र अझ मैले निकै यहाँ भन्नै पर्दछ, जुन नेपालमा लुम्बिनीमा नेपाली विहार, नेपाल वज्रयान महाविहार अहिले हामीले उठाएका छौँ त, हो, त्यो विहार निर्माणको सिलसिलामा पनि उहाँ आबद्ध रहनु भएको छ र उहाँ सबभन्दा पहिले गठित एउटा समिति छ, नेपाल वज्रयान महाविहार निर्माण मूल समितिको उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। यसरी उहाँले यो नेपाल परम्परागत बौद्ध धर्मसँग पनि आबद्ध भएर लुम्बिनीमा नेपाल वज्रयान महाविहार बनाउने क्रममा पनि हामीले ससम्मानका साथ उहाँलाई सहभागी गराएका थिएँ भनेदेखि हामीले उहाँलाई सम्मानपूर्वक उपाध्यक्ष पदमा पनि उहाँलाई हामीले सम्मान गरेको थिएँ। र पछि अब धेरै समय बितिसक्दाखेरि परिवर्तन भएर फेरि अब अरू कार्य समितिहरू आयो, त्यो भिन्नै कुरा। यसरी मैले उहाँलाई यहाँ अहिले सम्झिरहेको छु। अब छोटकरीमै भन्नुपर्दाखेरि नेपाल सरकारभित्र पनि जुन यो ब्युरोक्रेसी छ, त्यहाँ पनि एउटा अभिभावक गुमेको सायद नेपाल सरकारले महसुस गरेकै हुनुपर्दछ भनेदेखि ललितपुरवासीहरूले विशेष गरिकन बौद्ध समाजले पनि अभिभावक गुमेको महसुस गरी आइरहेको हुनुपर्दछ भन्ने मेरो बुझाइ हो, मान्यता हो। त्यति मात्रै भएन, फेरि ललितपुरमा बौद्ध धर्मसँग मात्रै भएन, ललितपुरकै समग्र ललितपुरको लागि पनि उहाँ आदरणीय व्यक्ति हो। मलाई लाग्दछ अहिलेको हाम्रो वर्तमान मेयर साहब चिरीबाबु महर्जन, उहाँले पनि पक्कै पनि ललितपुरको लागि उहाँ कति महत्त्वपूर्ण छ भन्ने कुरा बताइसक्नु भएको होला अथवा बताउनु हुनेछ। यसरी हामीले आज एकजना अभिभावकलाई गुमाएका छौँ। हामी शोक विह्वल छौँ, तर हामीले यसलाई घटनालाई स्वीकार्नु पर्दछ। उहाँको निधनलाई असामयिक चाहिँ भन्न चाहिँ नमिल्ला, किनभने 80 वर्षको भइसक्नु भएको हामीले सुनेका छौँ। तस अर्थमा उहाँ जीवनमा सफल रहनुभएको छ, दीर्घ आयु र मान सम्मान पनि प्राप्त, शिक्षा दीक्षा पनि प्राप्त, धार्मिक रूपमा पनि सफल, हरेक दृष्टिकोणले सफल हुनुभएकोमा त्यस्तो व्यक्ति हाम्रो समाजको एकजना अभिन्न अङ्ग हो भन्न पाउँदाखेरि हामीलाई गौरवको चाहिँ अनुभूति हुन जान्छ।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुभयो नेपाल सरकारका परराष्ट्र मन्त्रीदेखि यहाँका सभासद र उहाँका परिवारजनको भनाइ। मैले अघि पनि सुरुमा पनि भने, एउटा राष्ट्रले एउटा सच्चा राष्ट्रसेवक गुमाएको छ भने उहाँ हिरण्यवर्ण महाविहारको विश्व स्थविर आजुको रूपमा रहनु भएको छ, जसले एउटा विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहारको हरेक गतिविधिहरूमा उहाँले सल्लाह दिनुहुन्थ्यो र विहारको परिचालनमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ भने एउटा विश्व पहिचानको लागि पनि उहाँले धेरै काम गरिरहनु भएको छ। यस्ता महत्त्वपूर्ण व्यक्तित्वको आज निधनले एउटा राष्ट्रले एउटा राष्ट्रसेवक गुमाएको छ भने हिरण्यवर्ण महाविहारले पनि एउटा सच्चा आजु गुमाउनु पुगेको छ, जसको क्षतिको बारेमा हिरण्यवर्ण महाविहारकै विश्व स्थविर आजु, 10 स्थविर आजुमा चसलाजी आजुको रूपमा रहनुभएका तारणबहादुर शाक्यज्यूकोबाट पनि हामीले बुझ्न सकिन्छ भने आजको यस दुःखद घटनामा नेपाल सरकारको तर्फबाट राष्ट्रको लागि सम्मान गरिएका व्यक्तित्वको लागि एउटा सलामीको व्यवस्था गरी जसलाई राष्ट्रिय सम्मान भनिएको छ, यसलाई पनि हामीले नेपाल सरकारलाई धन्यवाद दिनै नै पर्ने हुन्छ। तर एउटा उहाँले गर्नुभएको योगदानको अनुपातमा उहाँलाई यहाँदेखि नै राष्ट्रिय सम्मानसहित सम्मान प्रदान गरिएको भए उहाँको योगदानको कदर हुने थियो कि भन्ने सबैको जनमानसमा यही प्रश्न उठेको छ र भविष्यमा यस्ता राष्ट्रसेवकहरूको सम्मानमा सरकारले कन्जुसाइ गर्ने छैन भन्ने हामी पनि आशा गर्दै आजको माउन्टेन विशेष कार्यक्रमबाट क्यामेरामा पूरन सुवेदीका साथ बिसन्तर शाक्य पनि यहीँबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।